लगाएको है हिजो। अन्य छैन।
ठिक छ, भित्र गयो, कस्तो कस्तो भित्र गयो माथिसम्म। अर्को खुट्टामा चप्पल छैन।
अर्को चप्पल।
कृष्ण ओली भाइको होइन, उहाँको जानकारी लिन चाहन्छु मसँग। उहाँको अब जुन यो खुट्टा त अघि हामी देखाइहाल्यौँ, यहीँ छ होइन, यो खुट्टा यहीँ छ, यो कृष्ण ओलीको खुट्टा होइन। जस्तै यो अब कहिलेसम्म उहाँलाई अफोर्ड गर्ने, कहिले दिने होइन?
हामीले बिस्तारै उहाँलाई उभ्याउने, अब उभ्याएपछि चाहिँ ब्यालेन्सिङमा जान्छौँ, फिजियोथेरापी सुरु हुन्छ हाम्रो होइन, ब्यालेन्सिङ हुन्छ। अनि उहाँको चाहिँ क्वाड्रिसेप्स एक्सर्साइजहरू र बडीको कोर बडी मसल्स भन्छौँ, तिनीहरूको स्ट्रेन्थनिङको काम गर्छौँ। पहिला चाहिँ त्यो एक्सर्साइज गराउँछौँ, फिजियो गर्छौँ। त्यो हामी लगभग चाहिँ खुट्टा लगाउँदै त्यो गर्दाखेरि 15 दिन जति हामी, मैले अघि पनि भने हात खुट्टा भनेको एउटा प्रोडक्ट मात्र होइन है, एउटा वस्तु मात्र होइन, यसमा चाहिँ यो पुरै क्लिनिकल सर्भिस यसमा इन्भल्भ हुन्छ। एउटा हात काटिसकेपछि वा भन्दाखेरि कोही पनि आउँदाखेरि कोही पनि मलाई पैसाको कुरा सोध्नुभयो भने म चाहिँ के भन्दाखेरि तपाईँले कति अफोर्ड गर्न सक्नुहुन्छ पहिला आफू क्लियर हुनुपर्छ है। अनि म सबैलाई एउटा के सल्लाह दिन्छु भन्दाखेरि एकदम महँगो लाउँदैमा हिँड्न सक्ने, एकदम मतलब भनौँ न एउटा स्ट्यान्डर्ड चाहिँ अलिक सस्तो लाएरमा चाहिँ हिँड्न नसक्ने, राम्रो हिँड्न नसक्ने त्यस्तो चाहिँ हुँदैन। अहिले हामीले कृष्ण भाइको हेर्दा उहाँको हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि उहाँलाई ब्यालेन्स चाहिन्छ। हामीले फङ्सनल लेभल 1 मा राखिदिन्छौँ अहिले, उहाँ अरूको सहायता बिना उहाँ हिँड्न सक्नु भएको छैन। त्यही कारणले मेरो सबैभन्दा पहिलो फोकस भनेको उहाँलाई चाहिँ कसरी स्टेबिलिटी दिने, कसरी ब्यालेन्स दिने भन्दा मुनिको भयो। हाम्रो अहिले कृष्णको जुन बनाइराखेको छ कृष्ण भाइको, हजुर कृष्ण भाइको, अनि हामीले यो बनाउँछौँ।
ए यो चाहिँ कृष्ण ओलीको,
अनि यो हाम्रो घुँडाभन्दा तलको भाग चाहिँ यहाँ पस्छ सकेटमा होइन, सकेटमा पर्छ।
ए हजुर हजुर हजुर।
अनि वेट लिने भनेको हाम्रो पाङ्राको ठ्याक्क घुँडामा हेर्नु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी इन्द्रजी विशाह। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समयमा कृष्ण ओली, मेघा घिमिरे उहाँहरू सामाजिक सञ्जालमा चर्चामा आएसँगै उहाँहरूको कृत्रिम हात खुट्टा जोड्ने सन्दर्भ पनि जोडिएको थियो। आम मानिसको चासो भएको थियो कि कहाँ जोड्ने, कसले जोड्ने, कसरी जोड्ने, यो एउटा चासोको विषय बनेको थियो। र पछिल्लो समयमा हामीले मेघा घिमिरेलाई हस्पिटलमा ल्याउँदाखेरि लिम केयर नेपाल प्रणाली जोरपाटीमा रहेको छ, यहाँ ल्याउँदाखेरि अर्थोटिक्स क्लिनिसियन अमित रत्न बज्राचार्य डाक्टरसँग भेट भएको थियो र उहाँको हामीले छोटो प्रतिक्रिया लिएका थियौँ। उहाँले काम गर्ने शैली, उहाँहरूको व्यवहारको शैली हामीले देखाएका थियौँ। यो जो व्यवहारहरू देखेर, उहाँको काम गर्ने शैली देखेर धेरैजनाले उहाँको वाहवाही गर्नुभएको थियो, उहाँको तारिफ गर्नुभएको थियो। र आज हामीले उहाँको फेरि उहाँकै यो हस्पिटलमा आएर, लिम केयर नेपाल प्रालीमा आएर हामी उहाँसँग भेटघाट गर्दैछौँ। र पछिल्लो समयमा कृष्ण ओलीको खुट्टा जोड्ने विषयमा, मेघा घिमिरेको विषयमा र सरकारले यस्ता मानव अङ्ग अथवा हात खुट्टा प्रत्यारोपण गर्ने नीति नियमको विषयमा के गर्दैछ, कस्तो गर्दैछ, उहाँको पहल के हुँदैछ, यो विषयमा विविध विषयमा र हामी कुराकानी गर्दैछौँ। अमितजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, पछिल्लो समयमा जो हामीले एउटा भिडियो अपडेट गरेका थियौँ त्यसमा चाहिँ तपाईँको तारिफ निकै आएको थियो होइन, तपाईँहरूको व्यवहारको शैली, तपाईँले गर्ने कार्यको शैली निकै तारिफ गर्नुभएको थियो। योसँग जानकार हुनुहुन्छ हजुर?
हजुर, मैले हेरेँ, मैले पनि यस्तो हेरेँ, तर कमेन्टमा पनि हेरेँ, फिडब्याक्सहरू हेर्दाखेरि जस राम्रो कमेन्टहरू आएको देखेर मलाई पनि अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। किन भन्दाखेरि हामीले एकजना बिरामीसँग, एकजना हाम्रो क्लाइन्टसँग गर्ने व्यवहार होइन, अब हुनुपर्ने त्यही हो। हामीले म त साधारण रूपमा सबैलाई त्यही नै व्यवहार गर्छु। अब त्यो साधारण व्यवहार गर्दाखेरि पनि यति मतलब कमेन्ट आउँदाखेरि मलाई अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो।
तर सबै डाक्टरहरूले होइन तपाईँ जस्तो व्यवहार गर्दैनन् भन्ने गुनासो आइरहेको बेला तपाईँ एउटा उदाहरणीय पात्र बन्नुभयो नि।
अब यस्तो हुन्छ, सबैको आफ्नो आफ्नो एउटा चाहिँ बानी बेहोरा पनि होला होइन। अब सबैको आफू, अब म बच्चैदेखि चाहिँ यसरी नै अलि कम बोल्ने र अलि बिस्तारै बोल्ने होइन, अलि पोलाइट बोल्ने भएर होला। अब डक्टरहरूको सन्दर्भमा पनि अब हुन्छ, कहिलेकाहीँ मलाई पनि चाहिँ अलिकति कामको प्रेसर हुँदा किन भन्दाखेरि हाम्रो कामको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना डक्टरले धेरै बिरामीहरू जाँचिराख्नुपर्ने, धेरै क्लाइन्ट्सहरू हेरिराख्नुपर्ने भएकोले त्यसमा चाहिँ विभिन्न प्रकारका हाम्रा होइन हुने भएकोले चाहिँ कहीँ चाहिँ अब त्यो कारणले पनि फरक भएको हुनसक्छ। अब ममा चाहिँ अलिकति सहनशीलता बढी भएकोले चाहिँ त्यो भएको होला, अरू खास त्यस्तो केही पनि होइन।
हजुर, ओके, हामी तपाईँको करियर फोकस गरौँ। जस्तै अहिले तपाईँले लिम केयर नेपाल प्रणाली भन्ने सञ्चालन गर्नुभएको छ, यो सञ्चालन गर्नुभएको कति भयो?
अब मैले यो म आफ्नो पेसामा आएको त झन्डै 15 वर्ष नाग्यो म यो पेसामा आएको। अब मैले चाहिँ पहिला 2006मा चाहिँ एउटा लिमटेक भनेर सुरु गरेको थियौँ। त्यो चाहिँ सानो स्केलमा हामीले सानो सेटअपमा सुरु गऱ्यौँ। अनि त्यो सुरु गरिसकेपछि त्यो काम गर्दै जाँदा मलाई चाहिँ अनुभव के भयो भन्दाखेरि अब यो सानो मतलब सेवाले मात्र पुगेन, किनभने मैले के देखेँ भन्दा धेरै मान्छेहरू चाहिँ नेपालमा सेवा पुग्दैन, नेपालमा सेवा छैन, राम्रो चाहिँ सेवा छैन भनेर जहिले पनि विदेश जानुपर्ने अवस्था देखेँ मैले। अनि त्यो भएपछि कमसेकम यो चाहिँ हामीले तोड्नुपर्छ, कमसेकम देशमै चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी सेवा दिने, एउटा चाहिँ गुणस्तरीय सेवा कसरी दिने भन्ने हिसाबमा चाहिँ मैले अनि हामीले चाहिँ फेरि लिमकेयर नेपाल भनेर अब अलिकति अलि राम्रो सुविधा ब्रोड गरेर भनेर मैले गरेको चाहिँ यो चाहिँ हामीले धेरै भएको छैन, 3 वर्ष मात्र भयो। लिमटेकलाई हामीले चाहिँ त्यो छोडेर अनि फेरि लिमकेयर भनेर चाहिँ हामीले सुरु गर्यौँ।
जस्तै लिम केयर सञ्चालनमा आएको 3 वर्ष भयो करिब करिब होइन, 3 वर्षको यो समय अवधिमा कति मानिसहरूको अथवा कति अपाङ्गहरूको हात खुट्टाहरू लगाइसक्नुभयो यहाँले?
अब एक्ज्याक्टली मैले भन्नु भन्दाखेरि पनि अब कमसेकम पनि मैले 50 जनासम्मको चाहिँ हामीले हात र खुट्टा गरेर 50 जनासम्मको चाहिँ हामीले हात खुट्टा लगाइसक्यौँ। अब कतिपय चिज चाहिँ हामीले फ्रीमा पनि गऱ्यौँ। अब हामीले अहिले भर्खरै चाहिँ यो 2 वर्ष भयो 3D hand भनेको तपाईँले अगाडि पछाडि देख्नुहुन्छ, 3D printer छ। त्यो चाहिँ हामीले अहिले चाहिँ कुइनाभन्दा मुनि काटेकोहरूलाई चाहिँ एकदम फ्रीमा चाहिँ हात हालिदिन्छौँ, कुइनाभन्दा मुनि काटेकोलाई होइन, त्यो फ्रीमा हालिदिन्छौँ। अब यो समेत सबै गर्दाखेरि चाहिँ 50 जति पुग्यो होला। हजुर।
जस्तै हजुरले भन्नुभयो नि, जस्तै फ्रीमा पनि हामीले कतिको गरेका छौँ भन्नुभयो नि, यसरी फ्री कस्टमा गर्दाखेरि तपाईँहरूलाई हुने फाइदा चाहिँ के त?
अब यस्तो हो, फाइदा भने हामीले फ्री भनेर चाहिँ अब हामीले नै सबै पकेटबाट खर्च त हाल्न सक्दैनौँ। अब कहिले कोही चाहिँ यस्तै शुभ चिन्तकहरू कोही आउनुहुन्छ, तपाईँहरूकोमा त्यस्तो कोही छ भनेर भन्नुहुन्छ, अनि हामी भेटाइदिन्छौँ। अनि कहिले चाहिँ अब जस्तै यो हामीले 3D printer चाहिँ हामीले क्यानाडाको सहयोगमा, क्यानाडाको एउटा युनिभर्सिटी अफ भिक्टोरिया भन्ने एउटा संस्था छ, उहाँहरूको सहयोगमा हामीले चाहिँ एउटा अर्को एक्ट नेपाल भन्ने एउटा संस्था छ, त्योसँग मिलेर हामीले चाहिँ गरिरहेका छौँ। अब हामीले नै गर्न त गाह्रो छ, किनभने हाम्रो पनि एउटा सीमा हुन्छ खर्च गर्ने। त्यही कारणले अब हामीले चाहिँ कस्तो भने मैले अघि पनि भने, हात खुट्टा भनेको एउटा प्रोडक्ट मात्र होइन है, एउटा वस्तु मात्र होइन, यसमा चाहिँ यो पुरै क्लिनिकल सर्भिस यसमा इन्भल्भ हुन्छ। एउटा हात काटिसकेपछि वा अझ इलेक्टिभ सर्जरी भन्छौँ, कुनै पनि कन्डिसनमा जस्तै क्यान्सर भएको अवस्थामा चाहिँ हामीले कहाँनिरबाट काट्ने, कहाँनिरबाट काट्दाखेरि चाहिँ बिरामीलाई चाहिँ सजिलो हुन्छ भन्ने एउटा सर्जरी गर्दाखेरि नै पहिल्यै विचार गर्न सक्ने। अब एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ एक्सिडेन्टमा त हामीले त्यो विचार गरिराख्न सक्ने अवस्था हुँदैन र लाइफ सेभिङ अपरेसनहरू गर्दाखेरि भन्दा बाहेक चाहिँ त्यहाँदेखि नै यो हाम्रो कृत्रिम अङ्ग चाहिँ पुनर्स्थापनाको कार्य सुरु हुन्छ है। त्यो अवस्थामा के गर्नुपर्छ, फिजियोथेरापी कस्तो गर्नुपर्छ, कुन कुन मसल्स बलियो हुनुपर्छ भनेर त्यो आउँदाखेरि 2-3 महिना चाहिँ त्यो प्री प्रोस्थेटिक म्यानेजमेन्ट गरेपछि मात्र अनि हामी प्रोस्थेटिक म्यानेजमेन्टमा आउँछौँ। अनि हामीले कृत्रिम हात खुट्टा जडान गर्दाखेरि पनि मैले खुट्टा बनाएँ, ल लियो खुट्टा भयो भनेर म हिँडाएर दिएर पठाउने, जस्तै कतिपय क्याम्पहरूमा हुन्छ नि, आउँछ सट्ट नाप्छ, ल खुट्टा बन्यो जाऊ भन्ने, यो त्यस्तो होइन, यो चाहिँ पुरै सर्भिस। अब त्यो खुट्टा बनाइसकेपछि हामीले चाहिँ खुट्टा फिट छ कि सबै हाम्रो जिउको अलाइनमेन्टहरू हुन्छ।
कृष्ण ओली भाइको होइन, उहाँको जानकारी लिन चाहन्छु मसँग। उहाँको अब जुन यो खुट्टा त अघि हामी देखाइहाल्यौँ यहीँ छ होइन, यो खुट्टा यहीँ छ, यो कृष्ण ओलीको खुट्टा होइन। जस्तै यो अब कहिलेसम्म उहाँलाई अफोर्ड गर्ने, कहिले दिने होइन, र कहिलेसम्म उसले लाएर हिँड्न सक्ने के छ, तपाईँले कस्तो सुझाव सल्लाह दिनुभएको छ, कस्तो सजेस्ट गर्नुभएको छ?
अब मैले चाहिँ प्लान छ मेरो, एउटा प्लान चाहिँ हाम्रो के छ भन्दाखेरि अब खास चाहिँ हामीले हिजोदेखि नै बोलाएको उहाँलाई, अब अलिकति त्यो पानी परेको त्यो चिसो भएकोले चाहिँ उहाँले चाहिँ म यो पानी अलिकति म आइतबारदेखि आउँछु सर भन्नुभएको छ। त्यही कारणले आइतबार आउनुहुन्छ। अब हामीले बिस्तारै उहाँलाई उभ्याउने, अब उभ्याएपछि चाहिँ ब्यालेन्सिङमा जान्छौँ, फिजियोथेरापी सुरु हुन्छ हाम्रो होइन, ब्यालेन्सिङ हुन्छ। अनि उहाँको चाहिँ क्वाड्रिसेप्स एक्सर्साइजहरू र बडीको कोर बडी मसल्स भन्छौँ, तिनीहरूको स्ट्रेन्थनिङको काम गर्छौँ। पहिला चाहिँ त्यो एक्सर्साइज गराउँछौँ, फिजियो गर्छौँ। त्यो हामी लगभग चाहिँ खुट्टा लगाउँदै त्यो गर्दाखेरि 15 दिन जति हामी त्यो फिजियोमै बस्नुपर्ने हुन्छ। अनि त्यसपछि बिस्तारै उहाँले कतिको गेन गर्नुहुन्छ त, आफ्नो पावर कतिको गेन गर्नुहुन्छ, स्टेबिलिटी कतिको गेन गर्नुहुन्छ, अनि त्यो जाँच्दै गर्दाखेरि अनि हामीले एक्सर्साइजको चाहिँ तरिकाहरू फरक गर्दै जान्छौँ होइन। अनि अलिकति 2-3 पाइला हिँड्न सक्नुहुन्छ कि हुँदैन, अनि त्यसपछि 10-15 दिनपछि मात्रै हामीले पाइला सार्न चाहिँ सिकाउँछौँ। अनि अनि त्यसपछि अनि बिस्तारै उहाँले कतिको चाँडै सिक्नुहुन्छ, कतिको उहाँले दुखाइ महसुस गर्नुहुन्छ, अनि त्यो बिस्तारै डिपेन्ड। अब मैले चाहिँ 1 महिनाको टार्गेट हालेको छु। मैले चाहिँ 1 महिनाभित्र रेगुलर उहाँ आउनुभयो भने मैले 1 महिनाभित्र चाहिँ हिँडाउने मेरो टार्गेट छ होइन। अब बिचमा चाहिँ प्राविधिक कुराहरू मैले भने जस्तो के कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ। अब यदि सबै राम्रो भयो, उहाँको दुखाइ कम छ, दुखाइ छैन, ब्यालेन्स राम्रोसँग गर्नुभयो भने 1 महिना पनि नलाग्ला होइन। तर टार्गेट चाहिँ मेरो 1 महिना हो। अब 1 महिनासम्म कसरी हामी इम्प्रुभ हुन्छौँ त्यो त हामी उहाँ आइसकेर रेगुलर आइसकेपछि मात्र अनि ठ्याक्कै यस्तो हुन्छ भन्न सकिन्छ। कमसेकम 10-15 दिनपछि हामीले चाहिँ अनुमान गर्न सकिन्छ।
कति हात छ भने अथवा पुरै माथि काँधदेखि नै होइन कुमदेखि नै काटिएको छ भने अथवा खुट्टा पनि माथि जुन त्यो जोर्ती हुन्छ होइन त्यहाँदेखि नै काटिएको छ भने त्यसलाई गाह्रो हुन्छ क्यारे होइन, तल छ भने सजिलो के कस्तो हो डाक्टर साहब यो चाहिँ?
यस्तो हुन्छ। अब हात पनि खुट्टा पनि घुँडाभन्दा मुनि काटिएको छ भने सजिलो हुन्छ। उनीहरू हिँड्नलाई जुन हामी इनर्जी कन्ज्युम्सन भन्छ, हाम्रो जति इनर्जी चाहिन्छ नि त्यो इनर्जी कम लाग्छ। घुँडा माथि जान साथ चाहिँ त्यसको इनर्जी ठ्याक्कै डबल लाग्छ हिँड्नको लागि होइन। अनि जति जति माथि गयो इनर्जी चाहिँ हाम्रो चाहिँ लाग्ने भनौँ न त्यो शक्ति चाहिँ अलिक बढी शक्ति लाग्ने हुन्छ हिँड्नलाई पनि। अब हातको मामलामा पनि त्यस्तै, नाडीमा काटेको छ भने हातको मुभमेन्टहरू चाहिँ सजिलो हुन्छ होइन। जति जति माथि गयो हातको मुभमेन्टहरू चाहिँ कम हुँदै जान्छ होइन र गाह्रो हुँदै आउँछ। त्यही कारणले चाहिँ अब खर्च पनि त्यस्तै हो। जति जति तल लो लेभलको छ, डिस्टल लेभल भन्छौँ हामी, त्यो लेभलको छ त्यति त्यति खर्च चाहिँ अलिक सस्तो हुन्छ। जति जति माथि गयो अब त्यसपछि कम्पोनेन्ट घुँडा राख्नु पऱ्यो, घुँडाको अलग छुट्टा पैसा लाग्यो, हिप राख्नु पऱ्यो, हिपको पैसा छुट्टा लाग्यो, त्यस्तो गरेर चाहिँ आउँछ। अनि पैसाको कुरा गर्दाखेरि हाम्रो कुन चाहिँ कम्पनीको लाउनेमा पनि भर पर्छ होइन। यो चिज चाहिँ कस्तो भने कम्पनीमा पनि भर पर्छ। अनि कस्तो कस्तो कम्पोनेन्टहरू लाउने भन्ने, अब जस्तै कार्बन फाइबरको लाउने हो कि होइन, मोजा लाउँदाखेरि सिलिकनको मोजा लाउने हो कि होइन, त्यस्तोमा चाहिँ हामीले चुज गर्नेमा भर पर्छ कि त्यो कुरा। अब त्यो भनेको मतलब चाहिँ अब सिलिकन लाइनर नहुँदैमा मान्छे हिँड्नै नसक्ने भन्ने चाहिँ हुँदैन, एउटा मोजा सिलिकन मोजा नहुँदैमा। तर कुनै कुनै कन्डिसनमा चाहिँ फेरि सिलिकन लाइनरै चाहिने पनि हुन्छ, कुनै कुनैमा चाहिँ चाहिनै हुन्छ। किन भन्दाखेरि बर्न केसहरू छ, स्किनहरू चाहिँ स्किन ग्राफ्टिङहरू गरेको छ, स्किन ग्राफ्टिङ चाहिँ अलिकति डेलिकेट छ होइन, त्यस्तो भयो भने चाहिँ फेरि तिनीहरू चाहिँ फेरि हामीलाई चाहिँ सिलिकन लाइनर चाहिने नै हुन्छ। अनि त्यही
हजुर, जस्तै डाक्टर साहब नि, जस्तै कसैको भनौँ हाम्रो अहिले पछिल्लो समय चर्चामा आएको कृष्ण ओलीकै कुरा गरौँ, मेघा घिमिरेकै कुरा गरौँ होइन, उहाँहरूको जस्तै माथि कुमदेखि नै छैन होइन, उहाँदेखि छैन भनेपछि यस्तो अवस्थामा हात जडान गर्दाखेरि, कृत्रिम हात जडान गर्दाखेरि त्यसले काम गर्ने सम्भावना कस्तो रहन्छ? जस्तै औँलाहरू चल्छ चल्दैन होइन, त्यो कस्तो हुन्छ त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हुन्छ। जस्तै हामीले कुइनोभन्दा माथिसम्म गयो भन्दाखेरि गयो र हाम्रो चाहिँ काटेको भाग चाहिँ अलि लामो छ भने साधारणतया तपाईँको मेकानिकल ह्यान्ड भन्छौँ हामी, मेकानिकल ह्यान्डले पनि काम गर्छ होइन।
त्यो मेकानिक ह्यान्डले पनि औँला चलाउन सक्यो
औँला मेकानिकल ह्यान्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले थ्री चक मुभमेन्ट भन्छ, यो तिनवटा औँला चाहिँ चल्छ।
तिनवटा चाहिँ।
किनभने तपाईँले हेर्नुभयो भने हाम्रो हातमा सबैभन्दा महत्त्वपूर्ण औँला भनेको बुढी औँला, यो भएन भने के पनि गर्न सक्दैन होइन। त्यही कारणले यो तिनवटा औँला भयो भने फेरि के सबै गर्न सकिन्छ हामीले होइन। त्यही कारणले मेकानिकल ह्यान्डमा चाहिँ तिनवटा औँला चल्छ होइन। अब जस्तै पेन समात्नु पऱ्यो तिनवटा औँला होइन, अनि कुनै चम्चा समात्नु पऱ्यो तिनवटा औँला, त्यो मजाले सकिन्छ होइन। अब त्यसमा पनि मैले भने प्रडक्ट मात्र होइन, त्यसमा ट्रेनिङ चाहियो होइन। अब त्यो हामीले हात हालिदिएपछि त्यो हात चलाउने ट्रेनिङ पनि चाहिन्छ, कसरी चलाउँदा सजिलो हुन्छ, किनभने हरेकको एउटा सीमा हुन्छ गर्ने काम, त्यो सीमालाई चाहिँ हामीले कसरी चाहिँ ओभरकम गर्ने होइन, लिमिटेसनलाई ओभरकम। जस्तै कसैको चाहिँ छोटो छ प्रब्लम चाहिँ, कसैको एकदम छोटो काटेको हुन्छ, हात हाल्यो अनि एक त चाहिँ हात अड्काउनलाई ठाउँ चाहियो, अनि पछि मोड्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामी अलि माथिसम्म जानुपर्ने हुन्छ, मोड्नलाई गाह्रो हुन्छ, अनि त्यसमा सीमा हुन्छ, एउटा लिमिटेसन हुन्छ। अनि त्यसपछि चाहिँ त्यसको लागि चाहिँ सजिलोले कसरी खाने त भन्दाखेरि यो हात यति आयो भने चाहिँ होइन हामीले अब अलिकति आफ्नो मुख तल लानु पऱ्यो कि, त्यो ट्रिकहरू चाहिँ हामीले अकुपेसनल थेरापिस्ट हुन्छ, अकुपेसनल थेरापिस्टहरूले चाहिँ उहाँले सिकाउनुहुन्छ त्यो सबै चिज चाहिँ फेरि होइन। अब होइन भने चाहिँ फेरि यसैमा चाहिँ मेकानिकली हामीले अलि माथि गर्न सकिन्छ कि, त्यो सबै चिज चाहिँ अलि प्राविधिक रूपमा चाहिँ हामीले गर्न सक्नुपर्ने र प्राविधिकको सीमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तै मेकानिकल ह्यान्डको कुरा यो भयो होइन, जस्तै अब माथिबाटै जोड्ने जुन एउटा छ नि प्रविधि होइन, त्यो चाहिँ कसरी चलाउँछ? त्यो सेन्सर भन्नुभयो क्या अरे, अस्ति हजुरले सेन्सर भन्नुभएको थियो, सेन्सरबाट चल्ने भन्नुभयो क्या अरे होइन, यो सिस्टम चाहिँ कस्तो हुन्छ र कतिको सस्टेनेबल अथवा कतिको कस्तो हुन्छ यो चाहिँ?
अब यस्तो छ, संसारमा हामीले हेऱ्यो भने खुट्टामा जति विकास भएको छ, कृत्रिम खुट्टामा जति विकास भएको छ, हातमा चाहिँ त्यति साह्रो संसारमा विकास हुन सकेको छैन। अहिले भर्खरै चाहिँ मायो इलेक्ट्रिक पछि अहिले भर्खरै बायोनिक ह्यान्ड भनेर आएको छ होइन, एकदमै महँगो छ तिनीहरू चाहिँ होइन। अब नेपालमा चाहिँ कन्डिसन्सहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चिजहरू जस्तै सोल्डर डिसआर्टिकुलेसनहरू भयो, फोर क्वार्टर भनेर हाम्रो मेघा बहिनीको अलि माथि सोल्डरभन्दा पनि अझ माथि नै गएको छ उहाँको होइन, अनि अलिकति त्यो सर्ट स्टम्प्सहरू भयो, त्यस्तोहरूमा चाहिँ हामीले मायो इलेक्ट्रिक चाहिँ र बायोनिक किन हाल्छौँ भन्दाखेरि त्यसको चाहिँ ब्याट्रीबाटै मुभमेन्टबाट सेन्सरबाटै चल्ने भएकोले चाहिँ यो अरू बढी मुभमेन्टहरू चाहिँ चाहिने हुँदैन, मसल्सको मुभमेन्ट मात्र हो। अब पैसाको कुरा गर्दाखेरि सस्टेनेबिलिटीको कुरा गर्दा मैले चाहिँ अस्ति पनि भने हाम्रो मेघा बहिनी आउँदाखेरि होइन, कस्तो भन्दाखेरि हामीले प्रडक्ट चाहिँ महँगो किन्यो भने सर्भिसिङ कस्टहरू पनि महँगो हुन्छ होइन। त्यसको अनि मैले चाहिँ सबैलाई चाहिँ के सल्लाह दिन्छु भने तपाईँ साँच्चीकै अफोर्ड गर्न सक्नुहुन्छ भने केही छैन गर्नुहोला होइन। अब होइन छैन भने चाहिँ तपाईँले के कुरामा विचार गर्नुपर्छ भने भोलि चाहिँ एउटा ब्याट्री बिग्रियो भने त्यो ब्याट्री फेरि बाहिरबाट झिकाउनु पर्ने हुन्छ, सस्टेन खर्च उति नै लाग्छ होइन। अब कुनै ग्लोभ्सहरू पार्टहरू बाहिरबाटै झिकाउनु, बाहिर त बाहिरबाटै झिकाउनु पर्ने हो, तर त्यसको चाहिँ कस्ट पनि त्यसरी नै हाई पर्छ। अब सस्टेन गर्नको लागि चाहिँ अलिक गाह्रो छ हामीले लगाए पनि, तर पनि क्वालिटी अफ लाइफ होइन, जीवनको गुणस्तरको हिसाबमा तुलनामा चाहिँ अब त्यो कस्टलाई चाहिँ हामीले कसरी लिने भन्ने कुरा मात्र हो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी केही स्याम्पलहरू देखाउँदैछौँ, कसरी काम गर्छ, यो सिस्टम कस्तो हुन्छ, कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामी उहाँसँग थोरै जानकारी लिन गइरहेका छौँ।
अब यस्तो छ, हामीले जहिले पनि खुट्टाको चाहिँ डिफ्रेन्ट पार्ट्सहरू हुन्छ होइन। अब जस्तै यो पाइलन भन्छौँ हामीले, तल स्याच फुट भनेर फुट छ यसको होइन, अनि अर्को चाहिँ सकेट भन्छौँ, यो चाहिँ सकेट भयो। अनि त्यसमाथि चाहिँ भित्र चाहिँ तपाईँले हेर्नुभयो भने एउटा चाहिँ इनर लाइनर सकेट हुन्छ, यो लाइनर हुन्छ, यो फर्मको बनाउँछौँ होइन। अब यो सबै चिजहरू हामीले बाहिरबाट मगाउनु पर्ने हुन्छ, खुट्टा, यो कम्पोनेन्टहरू, यिनीहरू राखेको कम्पोनेन्ट भनौँ न, यो मटेरियल होइन, अब यो बनाउने मटेरियलहरू चाहिँ हामीले सबै बाहिरबाट र मटेरियल्स भनेर मगाउनु पर्ने हुन्छ। अनि हामीले अघि तपाईँले देख्नुभयो, हामी सबै नाप लिएपछि अनि त्यो उहाँको नाप अनुसार चाहिँ हामीले कति प्रेसर कहाँ दिने, कहाँ चाहिँ प्रेसर दिने, कहाँबाट प्रेसर निकाल्ने, कसरी टेकाउने, कहाँनिर टेकाउने भन्ने कुरा त्यो सबै बिरामी जाँचेपछि अनि त्यो हामीले डिजाइन गर्छौँ। अनि त्यो डिजाइन गरेपछि हामीले चाहिँ अनि यो सबै बनाएर यो तरिकाले चाहिँ अनि सबै हामीले चाहिँ फिक्स गर्छौँ है।
यो तयार गर्ने जस्तै यो माथि भनौँ यो फिलादेखि नै भयो के अरे घुँडाभन्दा मुनिको चाहिँ यो चाहिँ
यो चाहिँ घुँडाभन्दा मुनिको, हजुर यो घुँडाभन्दा मुनिको भयो। हाम्रो अहिले कृष्णको जुन बनाइराखेको छ कृष्ण भाइको, हजुर कृष्ण भाइको, अनि हामीले यो बनाउँछौँ।
ए यो चाहिँ कृष्ण ओलीको।
अनि यो हाम्रो घुँडाभन्दा तलको भाग चाहिँ यहाँ पस्छ सकेटमा होइन, सकेटमा पर्छ।
ए हजुर हजुर हजुर
अनि वेट लिने भनेको हाम्रो पाङ्राको ठ्याक्क घुँडामा हेर्नुभयो भने पाङ्रा हुन्छ, पाङ्राको तल अलिकति स्पेस हुन्छ त्यहाँ मासुको, त्यो स्पेसमा तपाईँले जति प्रेसर दिनुभयो भने आफैले हेर्न सक्नुहुन्छ, जति प्रेसर दिए पनि त्यहाँ चाहिँ दुख्दैन खासै। अनि त्यही कारणले अब हामीले टेक्ने ठाउँ त छैन अब तल खुट्टा काटेपछि, अनि हाम्रो टेक्ने भनेको एउटा चाहिँ त्यही पाङ्राको तलको त्यो भाग, अनि पछाडिको भाग र अनि अरू ठाउँमा चाहिँ हामी प्रेसर चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौँ, अनि त्यहाँबाट टेकिन्छ कि खुट्टाभित्र पसिसकेपछि। अनि त्यसपछि चाहिँ हामीले उहाँलाई उभ्याएर हेर्छौँ होइन। अनि उभ्याएर हेरिसकेपछि चाहिँ यो पाइलनको कस्तो भने उहाँको हाम्रो चाहिँ एउटा चाहिँ सेन्टर अफ ग्राभिटी गुरुत्वाकर्षण होइन, त्यो हाम्रो सेन्टर अफ ग्राभिटी तलबाट हुन्छ। अनि हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो जिउमा पनि एउटा सेन्टर अफ ग्राभिटी हुन्छ, त्यो सेन्टर अफ ग्राभिटी नभइकन चाहिँ हामी अडिन सक्दैन जिउमा पनि होइन। अनि हामी लड्ने कारण के हो भन्दाखेरि हाम्रो जिउ हामी लड्ने कारण चाहिँ सेन्टर अफ ग्राभिटी ब्यालेन्स नभएपछि हामी लड्ने हो होइन।
सेन्टर ग्राभिटी नभएर
त्यही कारणले अब जिउको एउटा भाग काटिसक्यो, तिनवटा उसको त हाम्रो कृष्ण भाइको त तिनवटा छ होइन, तिनवटा एम्पुटेसन गर्नु परेको अवस्था भन्नासाथ त्यो सेन्टर अफ ग्राभिटी जुन हाम्रो सेन्टर छ त्यो ठिक ठाउँमा हुँदैन, अनि त्यसपछि अनि ब्यालेन्स हराउने हो सेन्टर अफ ग्राभिटी, हामीले जसरी गुरुत्वाकर्षण बल देखिँदैन नि अदृश्य, त्यो सेन्टर अफ ग्राभिटी चाहिँ हाम्रो सेन्टर चाहिँ सेन्टर अफ मास त्यो चाहिँ ठ्याक्कै त्यहाँ तल हुन्छ।
त्यो ठिक ठाउँमा छैन।
अनि हामी लड्ने भनेको त्यो त्यहाँ हिँड्दा हिँड्दै चिप्लिन्छ, अनि त्यो सेन्टर अफ ग्राभिटी यताउता सर्यो भने हामी लडिदिने हो कि होइन। अब त्यही कारणले यो खुट्टा बनाउनुमा चाहिँ हामीले हेर्दाखेरि साधारणतया खुट्टा बनाउने मात्र भन्छौँ, यसमा धेरै फिजिक्सहरू चाहिँ साइन्सहरू चाहिँ लागेको हुन्छ।
जस्तै अहिले हामी यता देखिरहेछौँ होइन, यो यहाँ हात देखिरहेको छ एउटा।
अब म तपाईँलाई चाहिँ दिन्छु है, म के भन्छु अब सबैभन्दा पहिला म पैसा, अघि हामीले पैसाको कुरा गऱ्यौँ नि, पैसा कसरी फरक हुन्छ भन्ने कुरा चाहिँ म अलिकति अघि सबैलाई चाहिँ अलिकति त्यो सजिलो पनि हुन्छ। हामीले सबैभन्दा पहिला एकजना व्यक्ति खुट्टा काटेर आउनु भएपछि हामीले उहाँको फङ्सनल ग्रेडिङ गर्छौँ कि फङ्सनल ग्रेडिङ भन्दा उहाँ चाहिँ कुन लेभलको फङ्सन मतलब काम गर्न क्षमता छ त उहाँको भन्ने गर्छौँ। अब जस्तै क्षमतामा चाहिँ हामीले 0 भन्छौँ, 0 भएपछि चाहिँ जो मान्छे चाहिँ बेडबाट चल्न सक्दैन, ऊ बेडमै बस्ने हुन्छ, उसको चाहिँ अरू कुनै काम गर्ने क्षमता हुँदैन। अनि 1 भनेपछि चाहिँ उसले एउटा चाहिँ क्रस टेकेर वा कुनै पनि वकर टेकेर कोठाभित्र जुन हिँड्नुहुन्छ उहाँको चाहिँ क्षमता नै त्यति मात्रै हुन्छ। अनि 2 भनेपछि कमसेकम आफ्नो आँगन बाहिर गएर चाहिँ कसै कसैको सहायता वा कसैको सहायता बिना चाहिँ हिँड्न सक्ने हुन्छ। 3 भनेपछि चाहिँ साधारणतया हामी जस्तो कसैको सहायता बिना चाहिँ बाहिर चाहिँ जान सक्ने, हिँडडुल गर्न सक्ने, बजार जान सक्ने क्षमताको। 4 भनेपछि हाम्रो चाहिँ स्पोर्ट्स एक्टिभिटिजहरू गर्न सक्ने भनेर हामी पहिला त्यो वर्गीकरण गर्नुपर्छ। अब वर्गीकरण गरेपछि कोही मान्छे म कहाँ चाहिँ 1 वा 2 क्षमता भएको फङ्सनल लेभल 1 र 2 भएको मान्छे आउनुभयो भने मैले चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँको लागि किन ब्यालेन्स हेर्नुपर्छ, स्टेबिलिटी हेर्नुपर्छ। जस्तो अहिले हामीले कृष्ण भाइको हेर्दा उहाँको हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि उहाँलाई ब्यालेन्स चाहिन्छ, हामीले फङ्सनल लेभल 1मा राखिदिन्छौँ अहिले, उहाँ अरूको सहायता बिना उहाँ हिँड्न सक्नु भएको छैन। त्यही कारणले मेरो सबैभन्दा पहिलो फोकस भनेको उहाँलाई चाहिँ कसरी स्टेबिलिटी दिने, कसरी ब्यालेन्स दिने भन्ने कुरा चाहिँ मेरो चाहिँ सबैभन्दा प्रिफरेन्स त्यसमा हुन्छ। त्यही कारणले हामीले एकदम साधारण खुट्टा दिन्छौँ अहिले सुरुमा होइन, जसले चाहिँ ब्यालेन्स दियोस् होइन।
सुरुमा
अब कोही मान्छे 3 र 4 छ भनेपछि 3 नम्बर छ ऊ बजार जान सक्छ भनेपछि हामीले चाहिँ योभन्दा अलिकति डाइनामिक भनेपछि त्यसमा चाहिँ ब्यालेन्स चाहिँ कम हुन्छ, छिटो छिटो हिँड्न सक्ने चाहिँ हुन्छ होइन।
सक्ने क्षमता
अब जस्तै यो तपाईँले यो फुट हेर्नुभयो भने चाहिँ यो चिज चाहिँ तपाईँको कार्बन फुट हो, यो चाहिँ हामीले फङ्सनल लेभल 3 सम्ममा दिन सक्छ। जुन चाहिँ यसले चाहिँ के छ भने यसमा चाहिँ वेट आएपछि यो अलिकति हल्लिने, ब्यालेन्स चाहिँ अलिकति चाहिँ उसले चाहिँ आफैले चाहिँ स्पिड दिने त्यो खालको हुन्छ है। अब तपाईँले यो हेर्नुभयो भने यिनीहरू यो कार्बन फुटहरू चाहिँ यो फङ्सनल लेभल 3 र 4 भन्छौँ हामी, जो चाहिँ बजार जाने, अब ब्याडमिन्टनहरू खेल्ने होइन, रनिङहरू जगिङहरू जाने, मर्निङ वाक जाने चाहिँ हामी यो फुटतिर आउँछौँ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति स्पिड बढाइदिन्छ अनि ब्यालेन्स चाहिँ कम हुन्छ फेरि यसमा ब्यालेन्स।
यसमा चाहिँ
अब मैले फङ्सनल लेभल 1 भएको 70 वर्ष 75 वर्षको एकजना हाम्रो कोही व्यक्ति आउनु भएको छ र उसको चाहिँ फङ्सनल लेभल 1 मात्र छ भने मैले यो खुट्टा उसले मलाई त पैसा तिर्न सक्छु, मलाई चाहिँ यो खुट्टा लाउनु पऱ्यो, हलुका छ भनेर यो खुट्टा दिने उहाँ लड्नुहुन्छ, उहाँ हिँड्नै सक्नुहुन्न।
सक्नु हजुर सबै कुरो होइन।
त्यही कारणले पैसा मात्र सबै कुरा होइन होइन, मतलब लगाएर चाहिँ सबै ठिक चिज चाहिँ लगाउनु पर्यो, ठिक तरिकाले चाहिँ पुनर्स्थापना हुनु पर्यो भन्ने मेरो चाहिँ भनाइको कारण चाहिँ त्यो हो। त्यही कारणले चाहिँ पैसा पनि यस्तोहरूमा डिपेन्ड गर्छ।
जस्तै यहाँ हामी एउटा देख्छ निकै फ्लेक्सिबल देखिरहेको छ नि यो। हजुर यो
अब यो चाहिँ कस्तो भन्दाखेरि कसैको चाहिँ खुट्टा चाहिँ अब पुरै काटेको हुँदैन, कसैको चाहिँ भनौँ न यो खुट्टा छ भने कसैको चाहिँ औँला मात्र काटेको हुन्छ, कहिले आधी मात्र काटेको हुन्छ। अब यो टेकेर हिँड्न त सकिन्छ भन्छ, कसै कसैलाई चाहिँ यस्तो हेर्दा झट्ट हेर्दाखेरि चाहिँ खुट्टा राम्रो देखोस्, कस्मेटिक पर्पजको लागि चाहिँ हामीले सिलिकनको है। अब यो पनि कस्तो छ भन्दा सिलिकन अहिलेसम्म नेपालमा हामीले बनाउन सकेको छैन। किन बनाउन सकेको छैन भन्दा अहिलेसम्म त कतिले धेरै महँगो खर्चिलो हुने भएकोले चाहिँ धेरै लाउन सक्नुहुन्न, कसै कसैले लाउनुहुन्छ। अनि त्यही कारणले हामीले चाहिँ यो यहाँबाट सबै नाप जाँच सबै गरेर अनि हामी चाहिँ बाहिरबाट चाहिँ झिकाउने गर्छौँ यो चाहिँ।
हजुर हजुर डाक्टर साहब, हामीले यति कुरा गरिरहँदाखेरि जस्तै तपाईँहरू यो पेसामा लागिरहनु भएको छ, एउटा समाजसेवा जस्तो पनि गरिरहनु भएको छ होइन, अहोरात्र खटिरहनु भएको छ, धेरैको एउटा पुनर्जन्म जस्तो पनि दिइरहनु भएको छ होइन, किनभने हरेक मान्छेको अङ्ग अङ्गमा उसको सुन्दरता लुकेको हुन्छ, सुन्दरतासँगै उसको इज्जत इमान प्रेस्टिज सबै कुरो लुकेको हुन्छ। यसो गरिरहँदाखेरि तपाईँहरूलाई काम गर्न कतिको सजिलो छ त नेपालमा, वातावरण कस्तो छ?
अब काम गर्न त नेपालमा कुनै पनि काम गर्न त्यति सजिलो त छैन र कामै गर्न पनि कुनै पनि काम त्यति सजिलो चाहिँ हुँदैन होइन। जोसुकै होस्, हामीले सानो व्यापारी पसलै मात्र थापे पनि जस्तो गरे पनि भनौँ न, सानो एउटा मात्र बिजनेस गरे पनि काम भनेको सबै ठुलो र सबै गाह्रो नै हुन्छ होइन। त्यही कारणले अब यसमाथि झन् हामीले यो जुन काम गरिरहेको छौँ त्यसको लागि त एकदमै च्यालेन्जिङ, हामीले चाहिँ धेरै चिज सेक्रिफाइस गर्नु परेको छ। किन भन्दाखेरि अहिलेको जमानामा तपाईँले हेर्नुभयो भने बाहिर विदेश जान सकेन भने त लाइफै बर्बाद भएको जस्तो ठान्छन् युवाहरू होइन। म बाहिर गएर काम गर्न पाएन भने, विदेश जान पाएन भने त मतलब जीवनै खतम भएको जस्तो सोध्छ। त्यसमा त्यही कारणले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ धेरै चिजहरू जस्तै नीतिहरू बनेको छैन। अब हाम्रो चाहिँ पहिचान भनौँ न, पहिचानको कुरा गर्दाखेरि अब हामी प्रोस्थेटिक अर्थोटिक क्लिनिसियन, हामी हेल्थ प्रोफेसनल छौँ। हाम्रो हेल्थ प्रोफेसनल भन्ने हाम्रो पहिचान गर्ने नीति नै छैन देशमा। हामी सबै गभर्मेन्टले यसमा कुनै पनि रोल खेलेको छैन होइन। हामीले गभर्मेन्टलाई कति भन्यौँ, किन भन्दाखेरि यो चिज भनेको अपाङ्गतामा भएका त्यति जनसङ्ख्याहरूसँग सम्बन्धित विषयको कुरा भयो होइन। त्यो चिजमा चाहिँ हामीले देशमा बसेर काम गर्नु भनेको त वातावरण त चाहियो नि। हामी किन यहाँ बसेर काम गर्ने त? देशमा मान्छेहरू कोही पनि युवाहरू बसेर किन काम गर्ने भन्दाखेरि उसको सबै चिज त इन्भाइरोमेन्ट त हुनु पर्यो। त्यही कारणले हामी त यहाँ कस्तो भने यो सम्बन्धी काम गर्नेहरू त एकदम स्ट्रगल गरेर सबै सेक्रिफाइस गरेरै बसिराख्नु भएको छ। किनकि नेपालमा चाहिँ यो सेवा छैन होइन। नेपालमा यो सेवा पुर्याउनु पर्छ। यदि यो पुर्याएन भने जनताहरू भनौँ न सबै बाहिर जानुपर्ने हुन्छ होइन। त्यही कारणले चाहिँ जति पनि छन् तिनीहरू चाहिँ सबै सेक्रिफाइस गरेरै यो काम चाहिँ लागिराख्नु भएको छ। त्यसमाथि चाहिँ हामीलाई अझ कतिपय हेल्थ प्रोफेसनल, मेडिकल प्रोफेसनलहरूले पनि अलिकति राम्रो दृष्टिले हेरिदिँदैन, किनभने यिनीहरू त जुत्ता बनाउने होइन, खुट्टा बनाउने भन्ने किसिमको पनि कतिपयहरू हुनुहुन्छ अझ पनि। भनेपछि इन्भाइरोमेन्ट त गाह्रो छ, तर पनि यही इन्भाइरोमेन्ट चिर्नलाई नै हामी चाहिँ यो लिमकेयर भनेर खोलेर यो चाहिँ अब नेपालमा चाहिँ यो नगरी हुँदैन भनेर नै हामी यहाँ बसेका हौँ।
हजुर, जस्तै तपाईँले यसरी लिमकेयर नेपाल प्राली चाहिँ सञ्चालन गर्दाखेरि सरकारी निकाय अथवा सरकारी हस्पिटलहरूमा यस्तो सेवा उपलब्ध कतिको छन् नेपालमा?
अब सरकारी हस्पिटलमा त छैन। एउटा एकदम रोचक कुरा थियो। म चाहिँ इन्डियाबाट 2002 2003तिर चाहिँ ब्याचलर सकाएर आएँ। अनि एउटा आइएनजिओमा चाहिँ अप्लाई गरेँ। अनि त्यति गर्दाखेरि अप्लाई गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ चाहिँ हाम्रो लागि ओभर क्वालिफाइड हुनुभयो, तपाईँ जस्तो पढेको मान्छे हामीलाई चाहिँदैन, हामीलाई साधारण नै काम गर्ने मान्छे भए पुग्छ भनेर मैले नेपालमा होइन मैले जागिर पाइनँ है।
नेपालमा?
अब मैले जागिर पाएको भए, म गभर्मेन्टमा खोलेको भए म किन प्राइभेट कम्पनी भनेर बिजनेस गरेर बस्छु र? म त होइन जनतालाई सेवा हुने काम हो यो त, म जागिरै खाएर बस्थेँ होइन, किन म स्ट्रगल गर्छु र बिजनेस भनेर। अब काम गर्दै जाँदा मैले एक दुई ठाउँमा काम गरेँ तर सस्टेन भएन के। मतलब कस्तो भन्दाखेरि एकदम लिमिटेसनमा काम गर्नुपर्ने, आफ्नो नलेज चाहिँ बढाउन नसक्ने, जति सेवा जनतालाई दिनुपर्ने हो त्यति सेवा हामीले दिन नसक्ने भएकोले चाहिँ अब हुँदैन, बरु इन्टरप्रेनरै भन्नुहोस् बरु होइन, बरु चाहिँ हामी प्राइभेट कम्पनी नै खोल्नु परोस्, तर जनतालाई चाहिँ हामीले चाहिँ सेवा चाहिँ अब नेपालमै उपलब्ध गराउनुपर्छ। एकजना त गर्नुपर्छ त्यो काम। हामीले आज सानो कुरामा गरौँला, भोलि अरूले देख्ला, अलि ठुलो कुरा आउला भनेर चाहिँ हामीले सुरु गरेको। अब गभर्मेन्टमा हेर्नुभयो भने यो चिज भनेको त टिचिङ हस्पिटल जस्तो त्यत्रो ठुलो सेन्टर छ होइन। अहिले ट्रमा सेन्टर भनेको वीर हस्पिटलमा त्यत्रो सेन्टर छ, त्यहाँ कति एम्पुटेसनहरू हुन्छ होला, कति अर्थोपेडिक केसहरू छ जसको लागि चाहिँ हामीले अर्थोपेडिक सपोर्टहरू, अर्थोसिसहरू चाहिन्छ। अब अहिले त डायबिटिजको फुटको डायबिटिज फुटको कुराहरू आइरहेको छ। अब त्यत्रो ट्रमा सेन्टरमा एउटा चाहिँ हाम्रो प्रोस्थेटिक क्लिनिकको चाहिँ परिकल्पना गरिदिएन है, विडम्बना त्यस्तो छ होइन।
गरिँदैन। हजुर हजुर
अब कमसेकम सेन्ट्रल लेभलमा त हुनुपर्छ नि। अब अहिले त झन् सङ्घीयतामा गएको छ, हरेक प्रोभिन्सियल लेभलमा एउटा सेन्टर हुनु पर्दैन जनताको लागि होइन। त्यो हामीले यति लबिङ गरिरहेका छौँ, तर कस्तो छ भन्दाखेरि यो चाहिँ हामी पुनर्स्थापना स्वास्थ्य भन्छौँ कि रिहेबिलिटेसन हेल्थ। अब यो नभए पनि मान्छे बाँचेको छ होइन, लाइफ जिराखेकै छ, अब किन चाहियो त भन्ने कुरा गभर्मेन्टले त्यति फोकसै नदिने, बजेट गर्दाखेरि विनियोजन गर्दाखेरि त्यो ध्यानै मतलबै नगर्ने के। अब यहाँ मान्छेहरू सिटामोल खान मरिरहेका छन्, किन चाहियो यो भन्ने एउटा कन्सेप्ट चाहिँ छ।
भन्ने
अनि त्यही कारणले हामीले के भन्छौँ भन्दाखेरि यत्तिका मान्छे अपाङ्गता, हामी WHOको डाटा हेऱ्यो भने त 20% डेभलपिङ कन्ट्रिजमा 20% पपुलेसन चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुन्छ सबै गरेर, त्यसमा त 15% त शारीरिक अपाङ्गता भन्छौँ। भनेपछि ती अपाङ्गता भएका व्यक्तिहरूको जीवन चाहिँ के सरल हुनु पर्दैन, उहाँको लाइफ क्वालिटी अफ लाइफ चाहिँ के उठाउनु पर्दैन। अनि हामी चाहिँ जहिले गरिब देश भनेर गरिब देशहरू चाहिँ जहिले मागेरै खानुपर्ने, उहाँहरूलाई चाहिँ देशमा प्रोडक्टिभ कुरामा चाहिँ लगाउनु पर्दैन? किन हामी चाहिँ कस्तो भने वास्ता गर्दैनौँ उहाँहरूलाई? जस्तै यङहरू हुनुहुन्छ, खुट्टा एकजना मेरो एउटा यस्तो पेसेन्ट थियो, क्लाइन्ट हुनुहुन्थ्यो, कति वर्ष, 3 वर्ष उहाँ कोठाबाटै निस्किनु भएन, यङ 32 वर्षको लाजले भनेपछि। अनि त्यस्तो यङ जेनेरेसन छ, त्यस्तो यङ एजको मान्छेहरूलाई हामीले चाहिँ देशको लागि हामीले युज गर्नु पर्दैन सरकारले, होइन? त्यो कुराहरू चाहिँ अलिक भेगले सोच्नु पऱ्यो कि गभर्मेन्टले।
हजुर, यहाँलाई जानकारी धेरै धेरै धन्यवाद। र हामी कार्यक्रम बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब हामी छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनेका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ, के छ हजुरको सन्देश?
अब यो हामी चाहिँ यस्तो क्षेत्रमा छौँ होइन, यस्तो कार्यक्षेत्रमा छौँ कि यो चाहिँ धेरै मान्छेलाई थाहा छैन होइन। भर्खर अब म त मिडियालाई तपाईँहरू जस्तोलाई एकदम धन्यवाद दिनुपर्छ कि हाम्रो कृष्ण भाइको कुरा भयो होइन, हाम्रो मेघा बहिनीको कुरा, अब नयाँ आउनुभएको छ रूपा रौतार बहिनीको कुराहरू, यो कुराहरू उजागर गरिदिनु भनेको उहाँहरूको लागि मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। यो चिज चाहिँ पुरा राष्ट्रमा चाहिँ जुन लुकिराखेको समस्या छ नि, बाहिर निस्किन नसकेको समस्या, कसैले वास्तै नगरिदिने के यो क्षेत्रलाई होइन। भनेपछि तपाईँहरूले यति मतलब यो कुरालाई अगाडि ल्याइदिनु भयो कि अब हजारौँ जनताले थाहा पाउनुभयो कि ए यस्तो सेवा नेपालमा छ होइन, यस्तो गर्नु पर्दो रहेछ, यस्तो यस्तो समस्या हुँदो रहेछ भन्ने कुरा जुन तपाईँले अवेरनेस ल्याइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यो तपाईँले पछि पनि गरिदिनु होला जनताहरूलाई जुन जो सूचित गर्ने कामहरू। अब मेरो त भन्ने त्यही हो। अब जस्तै मैले भने कमेन्ट्सहरूमा मैले धेरै राम्रो कमेन्ट्सहरू देखेँ, त्यसको लागि म धेरै आभारी छु होइन। अब मैले गर्नुपर्ने सेवा, मैले गर्नुपर्ने मेरो भनौँ न एउटा चाहिँ जिम्मेवारी म सधैँ पुरा गर्ने नै छु र त्यो पुरा गर्नलाई त्यो जति चाहिँ माया गरिदिनु भयो त्यो चाहिँ मेरो लागि हौसला हो होइन। त्यसको धेरै धेरै धन्यवाद।